नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल मङ्सिर महिनाको 1 गते बिहिबार, मार्ग कृष्ण पक्षको नवमी तिथि, 30 10 बजे उपरान्त दशमी तिथि रहने। नक्षत्र मघा 19:14 बजे उपरान्त पूर्व फाल्गुनी। योग इन्द्र रहेको छ भने 24:18 बजे उपरान्त वैधृत। चन्द्र राशि सिंह, आनन्दादि योग मुसल रहेको छ। इस्वी सम्वत 2022 नोभेम्बर महिनाको 17 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6 बजेर 27 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 1 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आजबाट सूर्य वृश्चिक राशिमा प्रवेश। आजको दिन सूर्य वृश्चिक राशिमा प्रवेश गर्ने हुनाले वृश्चिक संक्रान्ति भन्ने गरिएको। अन्य संक्रान्तिहरू जस्तै यो संक्रान्ति पनि धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने। आजको दिनलाई स्नान, दान र कृषि कार्यका लागि विशेष मानिने। आजको दिन कतिपय ठाउँमा नयाँ धानको चिउरा कुटेर खेतमा पूजाआजा गर्ने परम्परा। दाउनी गरेका ठाउँबाट भूमि पाथी पूजा गर्ने र चढाउने कार्य आजको विशेषता मानिने। हिन्दू धर्मावलम्बीहरूको आस्थासँग जोडिएको श्री सीताराम विवाह पञ्चमी महोत्सवका लागि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा तयारी तीव्र। राम जानकी विवाह पञ्चमीलाई भव्य रूपमा मनाउने तयारी। अतिथि आमन्त्रण तथा भारतबाट जयन्तीलाई निम्त्याउने कार्य हुँदै मिथिलाको उत्सवमध्ये विवाह पञ्चमीलाई महामहोत्सवको रूपमा भव्यताका साथ मनाउने गरिएको। त्रेता युगमा भगवान राम र सीताको विवाह भएको सम्झनामा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव मनाइँदै आइएको। चिसो बढेसँगै वायु प्रदूषण पनि बढी हुने गरेको। प्रमुख सहरहरूमा सवारी साधनको चाप, सडकको दुर्गति र फोहोरको दुर्गन्धले वायु प्रदूषण स्वास्थ्यका लागि खतराको तहमा पुग्ने गरेको। नागरिकहरू नै यस विषयमा कम संवेदनशील हुँदा समस्या थप जटिल बन्दै जाडोयाममा हावा चिसो हुने र जमिनको सतहबाट धेरै माथि नजानुका साथै धुवाँ धुलो सोही वायुमा गएर मिसिने भएकाले प्रदूषण बढ्ने। प्रदूषणलाई घटाउन मुख्य भूमिका निर्वाह गर्ने सरकार पनि यस्तो बेलामा पन्छिने गरेको। भेरी नगरपालिका 1 को धल्दामा जडीबुटी प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा। सरकारी स्वामित्वको यो प्रशोधन केन्द्रले यहाँका धेरै सर्वसाधारणलाई रोजगारी दिनुका साथै भेरी करिडोर हुँदै जिल्ला बाहिर जाने जडीबुटी जिल्लाभित्र नै प्रशोधन भएर बाहिर जाने अपेक्षा। भवन निर्माण लगत्तै अन्य उपकरण ल्याएर जडानको काम सुरु गरिने जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले जनाएको। प्रशोधन केन्द्र बनेपछि सङ्कलित जडीबुटी प्रशोधन भई आय आर्जनमा प्रत्यक्ष फाइदा पुग्ने विश्वास। प्रशोधन केन्द्र मार्फत वार्षिक 10 करोडको व्यापार हुने अनुमान। र 3 दशकदेखि बाटो नखुल्दा डडेलधुराको अन्तिम बस्तीका जनता आधारभूत सेवा सुविधाबाट वञ्चित। डडेलधुरा जिल्लामा परशुराम नगरपालिका वडा नम्बर 7 को चाँदनीदेखि वडा नम्बर 6 को कराली, गैराखान, चुनेपानी, खाल मछेट्टी सडक विगत 30 वर्षदेखि चर्चामा रहे पनि काम अघि बढ्न नसकेको। सडक सुविधा मात्र नभई डडेलधुराको अन्तिम बस्ती अर्थात् दक्षिण पश्चिम सिमानाका जनता संचार सुविधाबाट पनि वञ्चित। अब समाचार विस्तारमा। आज वृश्चिक संक्रान्ति। आजबाट सूर्य वृश्चिक राशिमा प्रवेश गर्ने भएकाले वृश्चिक संक्रान्ति भनिएको हो। हिन्दू पात्रोमा या क्यालेन्डरमा कुल 12वटा महिनाका 12वटा संक्रान्तिहरू हुन्छन् र आजको दिन यो वर्षको 8औं संक्रान्ति हो। अन्य संक्रान्तिहरू जस्तै यो संक्रान्ति पनि धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मानिने हुनाले स्नान दान गर्न राम्रो मानिन्छ। आजको दिनलाई कृषि कार्यका लागि विशेष मानिन्छ। श्रावणमा मेहनत गरेर फलाएको बाली अब बिक्रने बेला भएको छ। आजको दिन कतिपय ठाउँमा नयाँ धानको चिउरा कुटेर खेतमा पूजाआजा गर्ने परम्परा रहेको छ। दाउनी गरेका ठाउँमा भूमिपाती पूजा गर्ने चढाउने कार्य आजको विशेषता हो। कतिपय ठाउँमा छोरी चेलीहरूलाई भूमिपातीका रूपमा धान दिने चलन पनि रहेको छ।
हिन्दू धर्मावलम्बीहरूको आस्थासँग जोडिएको श्री सीताराम विवाह पञ्चमी महोत्सवका लागि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा तयारी तीव्र पारिएको छ। जानकी मन्दिरका सहायक महन्त रामरोशन दासले राम जानकी विवाह पञ्चमीलाई भव्य रूपमा मनाउने तयारी गरिएको जानकारी दिनुभएको छ। अतिथि आमन्त्रण तथा भारतबाट जन्तीलाई निम्त्याउने कार्य भइरहेको सहायक महन्त दासले बताउनु भएको छ। मिथिलाको उत्सवमध्ये विवाह पञ्चमीलाई महामहोत्सवका रूपमा भव्यताका साथ मनाउने गरिन्छ। त्रेता युगमा भगवान राम र सीताको विवाह भएको सम्झनामा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव मनाइँदै आइएको छ। एक रिपोर्ट।
हिन्दू धर्मावलम्बीको आस्थासँग जोडिएको श्री सीताराम विवाह पञ्चमी महोत्सवका लागि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा तयारी तीव्र पारिएको छ। त्रेता युगमा मर्यादा पुरुषोत्तम भगवान राम र जगत जननी माता जानकी बीच भएको विवाहको स्मरणमा यही मङ्सिर 7 गतेदेखि सुरु हुने राम जानकी विवाह पञ्चमीको तयारी सुरु भएको हो। जानकी मन्दिरका सहायक महन्त रामलोचन दासले राम जानकी विवाह पञ्चमीलाई भव्य रूपमा मनाउने तयारी गरिएको जानकारी दिनुभएको छ। अतिथि आमन्त्रण तथा भारतबाट जयन्तीलाई निम्त्याउने कार्य भइरहेको सहायक महन्त दासले बताउनु भएको हो। उहाँले शौचालय, खानेपानी र सरसफाईका लागि स्थानीय सरकारसँग छलफल जारी रहेको बताउँदै सुरक्षा र सवारी व्यवस्थापनका लागि सुरक्षा निकायलाई आग्रह गरिएको बताउनु भएको छ। मिथिलाको उत्सवमध्ये विवाह पञ्चमीलाई महामहोत्सवको रूपमा भव्यताका साथ मनाउने गरिन्छ। त्रेता युगमा भगवान राम र सीताको विवाह भएको सम्झनामा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव मनाइँदै आइएको छ। महोत्सव अन्तर्गत मङ्सिर 7 गते पहिलो दिन नगर दर्शन, दोस्रो दिन 8 गते फुलबारी लीला, तेस्रो दिन 9 गते धनुष यज्ञ, चौथो दिन 10 गते तिलोत्सव, पाँचौं दिन मङ्सिर 11 गते मटकोर, छैटौं दिन मङ्सिर 12 गते स्वयंवर र सातौं तथा अन्तिम दिन मङ्सिर 13 गते राम कलेवा गरी यस वर्षको सीताराम विवाह पञ्चमी सम्पन्न हुने बताइएको छ। हिन्दूहरूको आस्थासित जोडिएको भगवान सीताराम विवाह महोत्सवको प्रमुख अतिथि यसपटक भारत उत्तराखण्डका पर्यटन मन्त्री सतपाल सिंह रावत सतपाल महाराज रहनुहुने बताइएको छ। यस वर्ष विवाह पञ्चमी महोत्सवमा सहभागी हुन भारतीय जनता पार्टीका केन्द्रीय सदस्य समेत रहेको उहाँ सन्त सतपाल महाराज मङ्सिर 12 गते जनकपुर धाम आउनु हुनुभएको छ। सतपाल महाराजको भ्रमणले मध्य प्रदेशको राजधानी जनकपुर धाम र भारतको उत्तराखण्डबीच धार्मिक सांस्कृतिक सम्बन्ध विस्तारमा मद्दत पुग्ने विश्वास लिइएको छ।
केही दिन अघि भारतको दिल्लीमा भएको वायु प्रदूषणको असर नेपालको तराई क्षेत्रमा पनि देखिएको छ। AQI यानि एयर क्वालिटी इन्डेक्स 0 देखि 50 सम्म हुँदा वायु राम्रो, 51 देखि 100 सम्म सामान्य, 101 देखि 150 सम्म संवेदनशील समूहका लागि अस्वास्थ्य, 151 देखि 200 सम्म अस्वास्थ्य, 201 देखि 300 सम्म अति अस्वास्थ्य र 301 देखि माथि खतरनाक हुन्छ। भारतका विभिन्न स्थानमा खेतमा लगाइएको डढेलो, उद्योगबाट निस्किएका धुवाँ र सवारी साधनको अत्यधिक चापका कारण मुख्य सहरहरूमा वायु प्रदूषण खतराको तहमा रहेकाले दिल्ली सरकार विद्यालय तथा कार्यालयहरू नै बन्द गर्ने निर्णय लिन बाध्य भयो। यो समस्या नेपालका लागि पनि नौलो भन्ने होइन। अघिल्लो वर्ष नेपालमा पनि वायु प्रदूषण खतराको तहमा पुगेसँगै सार्वजनिक बिदाको घोषणा गरिएको थियो। अहिले पनि दैनिक जसो मुख्य सहरहरूको हावा अस्वास्थ्य यानि AQI 100 भन्दा माथि हुने गरेको छ, जुन संवेदनशील स्वास्थ्य अवस्था भएका मानिसहरूका लागि खतरा हो। जाडो याममा हावा चिसो हुने र जमिनको सतहबाट धेरै माथि नजानुका साथै धुवाँ धुलो सोही वायुमा गएर मिसिने भएकाले प्रदूषण बढ्ने गर्दछ। प्रदूषणलाई घटाउन मुख्य भूमिका निर्वाह गर्ने सरकार भने यस्तो बेलामा पनि पन्चिने गरेको छ।
पोल्युसन चाहिँ हिउँदको समयमा सामान्यतया चाहिँ हिउँदमा बढ्ने हो, जुन नोभेम्बरको सुरुदेखि अथवा अक्टोबरको अन्तिमबाट बिस्तारै बढ्दै जाने हो। र बर्खाको बेलाभन्दा चाहिँ अहिले किन बढ्छ भने बर्खामा पानी पर्छ होइन, त्यसपछि हावा पनि चलिराखेकै हुन्छ। तर यो सिजनमा चाहिँ हावाको बहाव पनि कम हुने र पानी पनि नपर्ने हुँदा जति पनि धुलो उडेर हावामा जान्छ त्यो हावामा धेरै समयसम्म रहिरहने र फेरि अर्को दिनको पनि त्यसमै थपिँदै जाने। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो चाहिँ बढ्दै जाने हो। र अहिले अब जब हिउँद लागिसक्यो त्यसपछि चाहिँ अब हाम्रो समग्र अब क्रमिक रूपमा अब तिन चारवटा कुराहरू हामीले किन भन्दा केही चाहिँ तत्कालै गर्ने एक्टिभिटीहरू हुन्छन्, कुनै लङ टर्म एक्टिभिटीहरू हुन्छन्। हामीले चाहिँ गरेको अध्ययनले चाहिँ इलेक्ट्रिक भेहिकललाई प्रमोसन गर्नुपर्छ भन्ने हिसाबको एउटा मेजर एक्टिभिटी छ। जुन सहरी क्षेत्र हामी काठमाडौँ उपत्यकाकै कुरा गरेका छौँ भने उता उपत्यकामा उद्योग धन्दाहरूको तुलनामा सवारी साधनकै बाटै हुने प्रदूषण चाहिँ बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब सवारी साधनलाई चाहिँ हामीले चाहिँ अब आगामी दिनमा चाहिँ स्वच्छ प्रविधिबाट चल्ने सवारी साधन जस्तो विद्युतबाट चल्ने विद्युतीय सवारी साधनहरू क्रमिक रूपमा आइराखेको छ र यसले केही समय त लिन्छ, तर पनि यो चाहिँ एउटा सुधारको सबैभन्दा।
आम मानिसमा यो समस्याप्रतिको व्यवस्था र सरकारी योजनाहरूको कार्यान्वयनमा मातहतका निकायबीच समन्वय नहुँदा प्रदूषण नियन्त्रणको विषय गम्भीर बनेको विज्ञहरूको बुझाइरहेको छ।
वायु प्रदूषणको कारणहरू धेरै हुन्छन् हैन, कुनै नेचुरली पनि हुनसक्छ प्रदूषण, जस्तो ठुलो ठुलो हुरी आयो भने हैन, यस्तोलाई हामी नेचुरल भन्छौँ। तर मोस्टली चाहिँ अब प्रदूषण भनेको चाहिँ हाम्रोमा कन्टेक्समा, आजको कन्टेक्समा हेर्ने हो भने एन्थ्रोपोजेनिक भनेको मान्छेको विभिन्न क्रियाकलापबाट भएको, जस्तो कि अब धेरै गाडीहरू कुदेर गाडीको धुवाबाट हैन प्रदूषण हुन्छ। अर्को भनेको तपाईँको फोहोरहरू बालेर हैन, फोहोरमा चाहिँ अब घरको फोहोर मात्र होइन, तपाईँको एग्रिकल्चर रेसिड्यु हैन, बर्निङ, यिनीहरू जुन चाहिँ ल्यान्ड क्लियर गर्न बाल्छन् त्यो पनि भयो अर्को इम्पोर्टेन्ट थिङ्स भनेको भने। अनि अर्को भनेको चाहिँ अब घरमा कुकिङ यदि तपाईँले हैन बिहान दाउराहरू बालेर कुक गर्नुभयो भने धेरै हुन्छ, अरूले चाहिँ थोरै हुन्छ। त्यसमा पनि हामी चाहिँ अझ हाम्रोमा चाहिँ त्यो चाहिँ अब वास्तवमा इन्डोर एयर पोल्युसन हुन्छ। हाम्रोमा गभर्मेन्टले मात्र गरेर पनि सकिँदैन, हामी सबैले नै जागरुक भएर नगरिकन हुँदैन कि।
वातावरण विज्ञ वायु प्रदूषण विश्वमा प्रत्येक वर्ष झन्डै 30 देखि 90 लाख मानिसको मृत्युको कारण बन्ने गरेको छ। त्यसैले राज्यले यसको समाधानका लागि ठोस निर्णय लिन र कार्यान्वयनमा ढिलाइ गर्न हुँदैन। भेरी नगरपालिका 1 को धल्दामा जडीबुटी प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा पुगेको छ। सरकारी स्वामित्वको यो प्रशोधन केन्द्रले यहाँका धेरै सर्वसाधारणलाई रोजगारी दिनका साथै भेरी करिडोर हुँदै जिल्ला बाहिर जाने जडीबुटी जिल्लाभित्र नै प्रशोधन भएर बाहिर जाने अपेक्षा लिएको छ। भवन निर्माण लगत्तै अन्य उपकरण ल्याएर जडानको काम सुरु गरिने जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले जनाएको छ। प्रशोधन केन्द्र बनेपछि सङ्कलित जडीबुटी प्रशोधन भई आय आर्जनमा प्रत्यक्ष फाइदा पुग्ने देखिएको छ। प्रशोधन केन्द्र मार्फत वार्षिक 10 करोडको व्यापार हुने अनुमान गरिएको छ। एक रिपोर्ट।
फेरी नगरपालिका 1 को धल्दामा जडीबुटी प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा पुगेको छ। भेरी करिडोरको बेचमा पर्ने भेरी नगरपालिका 1 कालीगाउँ धल्दामा निर्माण भइरहेको प्रशोधन केन्द्रले यहाँका सर्वसाधारणलाई लाभान्वित बनाएको बारेकोटी गाउँपालिका 2 का काली बहादुर नेपालीले बताउनु भएको छ। सरकारी स्वामित्वको यो प्रशोधन केन्द्रले यहाँका धेरै सर्वसाधारणलाई रोजगारी दिनुको साथै भेरी करिडोर हुँदै जिल्ला बाहिर जाने जडीबुटी जिल्लाभित्र नै प्रशोधन भएर बाहिर जाने अपेक्षा लिइएको छ। डोल्पा, जाजरकोट र रुकुम पश्चिमका व्यापारी अहिले यहाँ प्रशोधन नहुँदा लुम्बिनी प्रदेशको नेपालगञ्जमा लिने गरेका छन्। 3 करोड 29 लाखको लागतमा उक्त भवन निर्माण हुन लागेको हो। भवन निर्माण लगत्तै अन्य उपकरण ल्याएर जडानको काम सुरु गरिने जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले जनाएको छ। सरकारी स्वामित्वमा रहेको यो केन्द्रले जाजरकोटका साथै जुम्लालाई समेत सहयोग पुग्ने विश्वास लिइएको छ। जाजरकोट जुम्ला सुरुङमार्ग निर्माण हुने बित्तिकै जाजरकोट हुँदै कर्णालीका सर्वसाधारण देशका विभिन्न ठाउँमा जाने बाटो समेत खुल्नेछ। अहिले रहेको जुम्ला कालीकोट दैलेख हुँदै सुर्खेत जाने सडकभन्दा जाजरकोट भएर सुर्खेत नेपालगञ्ज जानका लागि 7 घण्टा बाटो छोटो हुने गर्दछ। कर्णालीको सबैभन्दा बढी जडीबुटी डोल्पा, जुम्ला लगायतका साबिकको कर्णालीमा बढी पाइने गर्दछ। डोल्पा र रुकुम पश्चिममा उत्पादन भएको जडीबुटी समेत भेरी करिडोर हुँदै यहाँ ल्याउन सजिलो हुने गर्दछ। भेरी करिडोर नेपाल भारतको सिमाना जमुनाबाट सुरु भएर चीनको तिब्बतसम्म जोडिने गर्दछ। त्रिदेशीय सडकको रूपमा लिने भेरी करिडोरको जाजरकोटबाट स्तरोन्नति अहिले सुरु भएको बताइएको छ। स्तरोन्नति सकिएपछि सबैभन्दा बढी जडीबुटी व्यापारीका साथै आर्थिक उपार्जनको रूपमा स्थानीयवासीलाई पर्ने बताइन्छ।
हल्दा, रुकुम पश्चिम, सल्यान र डोल्पाको बीच भागमा पर्दछ। प्रशोधन केन्द्र बनेपछि सङ्कलित जडीबुटी प्रशोधन भई आय आर्जनमा प्रत्यक्ष फाइदा पुग्ने देखिएको छ। तीन जिल्लामा अमला, रिठा, काउलोको पात, चुत्रोको बोक्रा, पावन काउलो निकासी भएको छ। यस्तै रातो च्याउ, अल्लो, टिमुर, काकडसिङ्गो, लोक्ता, कटुकी, सुगन्धवाल, चिराइतो र काउलो, बोजो, कुरिलो, गुच्ची, च्याउ, पदमचाल, तिल्याइलो, बिसजरा, यार्सागुम्बा र भृङ्गीराज देशका अन्य स्थानका साथै चीन र भारत निकासी हुँदै आएको छ। चिराइतो, पदमचाल, कटुकी, बनलसुन, सतुवा, सुनाखरी, सेतेक चिनी, लोक्ता, अल्लो, सिल्टिमुर, रिठाको सङ्कलन तथा निकासी भएको छ। प्रशोधन केन्द्र मार्फत वार्षिक 10 करोडको व्यापार हुने अनुमान गरिएको छ।
3 दशकदेखि बाटो नखुल्दा डडेलधुराको अन्तिम बस्तीका जनता आधारभूत सेवा सुविधाबाट वञ्चित छन्। डडेलधुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर 7 को चाँदनीदेखि वडा नम्बर 6 को कराली, गैराखान, चुनेपानी, खाल मछेट्टी सडक विगत 30 वर्षदेखि चर्चामा रहे पनि काम अघि बढ्न भने सकेको छैन। सडक सुविधा मात्र नभई डडेलधुराको अन्तिम बस्ती अर्थात् दक्षिण पश्चिम सिमानाका जनता संचार सुविधाबाट पनि वञ्चित रहेका छन्। एक रिपोर्ट।
कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 9 ब्रह्मदेव बजारदेखि दार्चुला जोड्ने महाकाली प्रस्तावित करिडोर सडकसँग जोडिएको डडेलधुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर 7 को चाँदनीदेखि वडा नम्बर 6 को कराली, गैराखान, चुनेपानी, खाल, मछेटी सडक विगत 30 वर्षदेखि चर्चामा रहे पनि काम अघि बढ्न सकेको छैन। करिब 17 किलोमिटर मात्र लम्बाइ रहेको उक्त सडक सञ्चालनमा नआउँदा यस क्षेत्रका स्थानीयले शिक्षा, स्वास्थ्य लगायत दैनिक उपभोग्य वस्तुको उपभोगमा पनि कष्टकर जीवन बिताउन बाध्य भएका छन्।
यो हाम्रो भौगोलिक हिसाबले एकदमै विकट वडा, डडेलधुरा जिल्लाको अन्तिम बस्ती पनि यो तल कञ्चनपुरको भीमदत्तको 9 नम्बर वडासँग जोडिएको हाम्रो वडा। यहाँका जनताहरूले स्वास्थ्य समस्या, बजारदेखि लिएर प्रत्येक चिजका लागि हामीले मित्र राष्ट्र भारत उत्तराखण्ड राज्यको यो जनकपुर सहरतिर जानुपर्ने हुन्छ। यो बिचमा योभन्दा पूर्वका जनप्रतिनिधिहरू र अहिले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले पटक पटक यहाँका जनतालाई के आश्वासन देखाएका छन् भने तपाईँको म यो परशुराम धाममा मोटरेबल पुल हालिदिन्छु र सिरकुण्डमा चाहिने झोलुङ्गे पुल हालेर तपाईँहरूलाई म त्यो स्वास्थ्यका समस्या र त्यो तपाईँले यहाँ हाम्रो यहाँ खेत छ, खेतबारीमा हामीले अदुवा भयो, गहुँ भयो जस्ता यस्ता किसानहरूले त्यस गर्ने गरेको छ। त्यो बेच्नका लागि पनि हामीसँग बजारको व्यवस्था छैन। यहाँबाट डडेलधुरा पुगाउन हिँडेर 2-3 दिन लागिहाल्छ, जोगबुढाई पुग्न एक दिन लागिहाल्छ। गाडीको समस्या, बाटोघाटोको कुरा गर्ने हो भने 2 महिना यो सडक चल्छ, त्यसपछि बर्सातमा खोला नाला आएर त्यो सडकहरू सबै अवरुद्ध हुन्छन्। प्रत्येक चिजका लागि हामीले भारततिर जानुपर्ने हुन्छ। भारतमा त्यही समस्या छ, अर्को बिचमा पुल छैन, त्यस्तो दुःख अवस्था छ। यो खेतबारी छ हामीसँग, सिँचाइको अभाव जस्ताको त्यस्तै छ। सिँचाइको आजसम्म कुनै व्यवस्था हुन सकेको छैन। खानेपानीको पनि त्यही अवस्था छ। यो एकदमै कष्टकर जीवन हामीले बिताइरहेको।
सडक सुविधा मात्र नभई डडेलधुराको अन्तिम बस्ती अर्थात् दक्षिण पश्चिम सिमानाका जनता सञ्चार सुविधाबाट पनि वञ्चित छन्। यो गाउँ आसपासमा दिउँसो घाम लागेको समयमा मात्र मोबाइल नेटवर्कले काम गर्ने स्थानीयले बताएका छन्। गाउँबाट 100 मिटर मात्र दूरीमा महाकाली नदी छ। चारैतिर पानीका स्रोत छन्, तर खानेपानी तथा सिँचाइको कुनै योजना र सुविधा छैन भने सडक, शिक्षा, स्वास्थ्य, अस्पताल, बजार र यातायात लगायतका कुनै पनि सुविधाहरू नभएको स्थानीयको गुनासो छ।
यता रोड पनि छैन, हस्पिटल पनि छैन होइन। यता हस्पिटलको लागि उता टनकपुरमा जानुपर्छ, त्यहाँ नि धेरै अप्ठ्यारो छ, 2-3 दिन बसेर आउनुपर्छ। अनि रोड नै छैन टर्नलाई, बजार नि धेरै दूर छ, जानलाई यातायातको सुविधा नै छैन, स्कुलमा नि पढाइ राम्रो हुँदैन, धेरै छन् यस्तो।
अब एउटा सुरक्षित क्षेत्रमा एउटा खेल मैदान बनोस्, खेलको लागि उचित सामग्रीहरू पुगोस् अनि विभिन्न खेल सामग्रीहरू पुगोस्। अनि त्यसपछि एउटा शिक्षा क्षेत्र पनि छ हाम्रो। अब युवाहरूको लागि अब जुन पढिरहेका छन् होइन, पढेर केही भविष्य खोजौँला आफ्नो भन्ने आशामा बसिरहेका छन्। ती युवाहरूको लागि अब एउटा होस् न त होइन, उचित उनीहरूको लागि स्रोत पुगोस् त्यो क्षेत्रको लागि। अहिले यहाँदेखि पढ्दा पढ्दै अनि राम्रो व्यवस्था भएको एउटा राम्रो 10 क्लास पासदेखि गरिसकिसकेपछि एउटा राम्रो सब्जेक्टको पढाइ होस् क्या, यो गाउँमा पनि उचित खालको एउटा व्यवस्था होस् त्यस्तो।
स्थानीय पालिका केन्द्र रहेको बजार पुग्न 5 घण्टा लाग्छ, तर भारतीय बजारमा जान आधा घण्टा मात्र लाग्ने भए पनि महाकाली नदीमा झोलुङ्गे पुलसम्म पनि बन्न सकेको छैन। सीमावर्ती क्षेत्रका जनताबाट भोट माग्न हरेक समय झुटो विकासको आश्वासन र प्रलोभन देखाउँदै 6 पटक विजय र 5 पटक देशको प्रधानमन्त्री भएका शेरबहादुर देउवाले यसपटक पनि डडेलधुराबाट 7औं पटक प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएर भोट माग्न व्यस्त हुनुहुन्छ। यसपटक पनि उहाँले महाकाली नदीमा पक्की पुल बनाउने, ब्रह्मदेव बजारदेखि दार्चुला जोड्ने महाकाली करिडोर सडकसँग जोड्ने पुरानै आश्वासन दिनुभएको छ।
यहाँका विकासका कुराहरू पुरा यो पक्की पुल बनाउँदै यहाँ चाहिँ उसमा त्यस्तै यताबाट पनि चाहिँ मलाई लाग्छ यताबाट पनि मान्छेहरू चाहिँ भन्नु सक्छ भन्दैन, यो बर्मुदेबाट पनि कौवानी हुँदै यहाँ चाहिँ जोडिने बाटो हुनसक्छ यो जोगबुढामा। त्यसरी त्यहाँ चाहिँ ठुल्ठुलो चट्टानहरू भएर त्यसरी महाकाली कोरिडोर पनि त्यहाँबाट ल्याएर महाकाली कोरिडोर पनि ल्याएर सिधा माथिसम्मै दार्चुला बैतडीसम्मै चाहिँ महाकाली कोरिडोर कर्णाली महाकाली किनारै सिधा बाटो बनाउनेछौँ।
सबैभन्दा नजिकको सरकार भनेकै स्थानीय सरकार हो, तर स्थानीय सरकारले पनि केही पहल नगर्दा त्यहाँका जनता जनप्रतिनिधिहरूप्रति रुष्ट देखिएका छन्। भक्ति दर्शन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैदीको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजबाट सूर्य वृश्चिक राशिमा प्रवेश। आजको दिन सूर्य वृश्चिक राशिमा प्रवेश गर्ने हुनाले वृश्चिक सङ्क्रान्ति भन्ने गरिएको। अन्य सङ्क्रान्तिहरू जस्तै यो सङ्क्रान्ति पनि धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने। आजको दिनलाई स्नान, दान र कृषि कार्यका लागि विशेष मानिने। आजको दिन कतिपय ठाउँमा नयाँ धानको चिउरा कुटेर खेतमा पूजाआजा गर्ने परम्परा। दाउनी गरेका ठाउँबाट भूमि पाथी पूजा गर्ने र चढाउने कार्य आजको विशेषता मानिने। हिन्दू धर्मावलम्बीहरूको आस्थासँग जोडिएको श्री सीताराम विवाह पञ्चमी महोत्सवका लागि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा तयारी तीव्र। राम जानकी विवाह पञ्चमीलाई भव्य रूपमा मनाउने तयारी। अतिथि आमन्त्रण तथा भारतबाट जयन्तीलाई निम्त्याउने कार्य हुँदै मिथिलाको उत्सवमध्ये विवाह पञ्चमीलाई महामहोत्सवको रूपमा भव्यताका साथ मनाउने गरिएको। त्रेता युगमा भगवान राम र सीताको विवाह भएको सम्झनामा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव मनाइँदै आइएको। चिसो बढेसँगै वायु प्रदूषण पनि बढी हुने गरेको। प्रमुख सहरहरूमा सवारी साधनको चाप, सडकको दुर्गति र फोहोरको दुर्गन्धले वायु प्रदूषण स्वास्थ्यका लागि खतराको तहमा पुग्ने गरेको। नागरिकहरू नै यस विषयमा कम संवेदनशील हुँदा समस्या थप जटिल बन्दै जाडोयाममा हावा चिसो हुने र जमिनको सतहबाट धेरै माथि नजानुका साथै धुवाँ धुलो सोही वायुमा गएर मिसिने भएकाले प्रदूषण बढ्ने। प्रदूषणलाई घटाउन मुख्य भूमिका निर्वाह गर्ने सरकार पनि यस्तो बेलामा पन्छिने गरेको। भेरी नगरपालिका 1 को धल्दामा जडीबुटी प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा। सरकारी स्वामित्वको यो प्रशोधन केन्द्रले यहाँका धेरै सर्वसाधारणलाई रोजगारी दिनुका साथै भेरी करिडोर हुँदै जिल्ला बाहिर जाने जडीबुटी जिल्लाभित्र नै प्रशोधन भएर बाहिर जाने अपेक्षा। भवन निर्माण लगत्तै अन्य उपकरण ल्याएर जडानको काम सुरु गरिने जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले जनाएको। प्रशोधन केन्द्र बनेपछि सङ्कलित जडीबुटी प्रशोधन भई आय आर्जनमा प्रत्यक्ष फाइदा पुग्ने विश्वास। प्रशोधन केन्द्र मार्फत वार्षिक 10 करोडको व्यापार हुने अनुमान। र 3 दशकदेखि बाटो नखुल्दा डडेलधुराको अन्तिम बस्तीका जनता आधारभूत सेवा सुविधाबाट वञ्चित। डडेलधुरा जिल्लामा परशुराम नगरपालिका वडा नम्बर 7 को चाँदनीदेखि वडा नम्बर 6 को कराली, गैराखान, चुनेपानी, खाल मछेट्टी सडक विगत 30 वर्षदेखि चर्चामा रहे पनि काम अघि बढ्न नसकेको। सडक सुविधा मात्र नभई डडेलधुराको अन्तिम बस्ती अर्थात् दक्षिण पश्चिम सिमानाका जनता संचार सुविधाबाट पनि वञ्चित।
अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।